प्रोफेसर दिनेश चापागाईँले क्वेस्ट नेपाललाई दिनुभएका इन्लाइटेन्ड भिडियोहरूलाई हामीहरूले अध्ययन गरेर त्यसमा बेस भएर मास्टर ट्रेनर्सहरूले त्यसमा प्रेजेन्ट गर्नुहुनेछ र त्यसमा कमेन्टेटर्सहरूले चाहिँ त्यसलाई कमेन्ट गर्नुहुन्छ र त्यसमा अझ घनीभूत छलफल गरेर हामी आफैमा सार्पन हुने र भएका कुराहरू, एसक्युसीका कुराहरूलाई अझ सिक्ने यो अवसरका रूपमा हामीले लिएका छौँ। यस्ता व्यक्तित्व जो यस क्वेस्ट नेपालको प्रेसिडेन्टलाई हामीहरूले आजको प्रेजेन्टरको रूपमा पाउँदाखेरि हामी ज्यादै खुसी छौँ र म आदरणीय राजकुमार महर्जन सरलाई एसक्युसीको इभोल्युसनको बारेमा आफ्नो प्रेजेन्टेसन राखिदिन हुन अनुरोध गर्दछु।
Thank you, Devraj sir. Actually यो मास्टर टक सिरिज 2 दिनेश सरले हामीलाई जुन इन्लाइटेन्ड भिडियोजहरू दिनुभएको छ, त्यो भिडियोजहरूको तेस्रो सिरिज, सिरिज 2 हो तर भिडियो चाहिँ तेस्रोमा आधारित भएर यो इभोल्युसन अफ एसक्युसी र विशेष गरी आज यो एसक्युसीको इभोल्युसनमा अलिकति हिस्टोरिकल मोमेन्टहरू, जस्तै म त 2010बाट एसक्युसीमा बल्ल जोइन भएको होइन, 1999देखिको यो इतिहास भएको कारणले गर्दाखेरि त्यहाँ बिचमा केही कुराहरू छुटेको छ या अथवा चाहिँ मैले भन्दाखेरि त्यहाँ डेटाहरू नमिलेको छ भने पनि यहाँहरूले मिलाइदिनु हुनेछ। निराजन सर हुनुहुन्छ, अगाडिदेखि लाग्नुभएको सुवर्ण सर हुनुहुन्छ, लगायत दिनेश सर आफै हुनुहुन्छ। र दिनेश सरसँग म विशेष चाहिँ के अनुरोध गर्न चाहन्छु भने त्यो लगायत त्योसँग चाहिँ इभोल्युसनको सँगसँगै आउने कतिपय कुराहरू मैले चाहिँ केही कुराहरू बढी भने या पुगेन भने पनि यो चाहिँ थपिदिनु हुनेछ भन्ने आशा गर्दछु। र देवराज सर आफै पनि सुरुदेखि डाइरेक्ट नदेखिए पनि ब्याकग्राउन्ड यो चाहिँ पर्दा पछाडिको ठुलो पात्र हुनुहुन्छ, सो that उहाँले पनि केही करेक्सन गर्न सक्नुहुन्छ। यहाँनिर यति चाहिँ बढी भयो पुगेन भन्ने कुरामा सबैभन्दा पहिला मैले जति बोल्छु त्यहाँ त्यसमा कमी कमजोरी हुन सक्छन् भन्ने करेक्सन गरेर सुनिदिनु हुन, बुझिदिनु हुन भन्दै म आफ्नो कुरा सुरु गर्ने अनुमति चाहन्छु। र यहाँनिर पुनः एकचोटि नमस्कार भन्न चाहन्छु। एसक्युसीको विकासक्रम अर्थात् एसक्युसीको इभोल्युसन कसरी भयो भन्ने कुरामा आज यो दिनेश सरले हामीलाई दिनुभएको इन्लाइटेन्ड भिडियोको तेस्रो श्रृङ्खलामा आधारित रहेर मास्टर टक चाहिँ हाम्रो सेकेन्ड श्रृङ्खला हो। यो बिचमा म केही कुराहरू राख्ने अनुमति चाहन्छु। यो सबभन्दा अगाडि म तपाईँलाई एउटा चित्रहरू देखाउँछु, सबैले देख्नुभएको, चिन्नुभएको होइन, जस्तै ग्रेट वाल देख्नु भएको होला, काष्ठमण्डप देख्नुभयो, ताजमहल देख्नुभयो होइन, त्यसपछि कृष्ण मन्दिर, पचपन्ने झ्याले दरबार, सिंहदरबार देख्नु भएको छ। यो हेर्दाखेरि अब आज डिस्कसन गर्ने अर्कै पार्ट छ, देखाउँदैछ चित्र, त्यसै कारण म यसमा धेरै डिस्कसन गर्न चाहन्न, नत्र भने यहाँसँग सोध्दै कुरा गर्न पाएको भए चाहिँ सजिलो हुन्थ्यो। एनिवे, यसमा के देखिया छ त भन्दाखेरि एउटा कुनै चिज यो कन्स्ट्रक्सन स्ट्रक्चरहरू देखिया छ जसले हिस्ट्री मेकिङ गरेको छ। त यहाँनिर मैले अब स्टुडेन्ट्स क्वालिटी सर्कलको कुरा गर्नै गर्दाखेरि दरबार र पर्खालहरू देखाउने भन्नुको अर्थ के त भन्दाखेरि पहिला यहाँनिर क्वालिटीका कुरा गर्दाखेरि कुनै यस्ता युग थियो जसले चाहिँ होइन कुनै स्ट्रक्चरलाई एउटा पिक्चराइजेसन गर्थ्यो, यस्तो चिज एउटा बनाउन पाए हुन्थ्यो भनेर चाहिँ भन्थ्यो। राजा महाराजाहरू कस्टमरको रूपमा हुनुहुन्थ्यो, राजा महाराजा अथवा चाहिँ नवाबहरू, धनी चाहिँ ऊ साहुहरू, महाजनहरू कस्टमरको रूपमा हुन्थे, अथवा चाहिँ त्यसले उनले चाहिँ केही चिज बनाउन पाए हुन्थ्यो भनेर एउटा सोच बनाउँथ्यो। तर बनाउने कालीगढहरूले त्यो क्रिएटिभिटी, त्यो पिक्चराइजेसनलाई चाहिँ वास्तविकतामा उतार्थे। भन्नुको मतलब कुनै जमाना यस्तो थियो, त्यसलाई भनिन्छ क्राफ्टम्यानसिपको चाहिँ क्वालिटीलाई क्राफ्टम्यानसिपको एज भनेर मान्दा हुन्छ। र जब 1900को उसमा आयो, 20औँ शताब्दी टच गर्यो भनौँ न, त्यति बेला बल्ल इन्डस्ट्रियल रिभोल्युसन एज मानिन्छ। जब यो एफडब्ल्यू टेलरले जुन किसिमले उ गर्नुभयो एउटा साइन्टिफिक म्यानेजमेन्ट सिस्टम भनेर 1911मा जब स्टार्ट गरे, त्यसपछि मात्रै मोडर्न म्यानेजमेन्ट सिस्टम अथवा चाहिँ क्वालिटीका कुरा हेनरी फोर्डले 1903मा फोर्ड मोटरको स्थापना गरे र एफडब्ल्यू टेलरको चाहिँ जुन खालको चारवटा फिलोसफिजहरू, क्वालिटी फिलोसफी प्रिन्सिपल्सहरूलाई, मेन प्रिन्सिपल्सहरूलाई उनले चाहिँ एडप्ट गरेर फोर्ड मोटर कम्पनीमा धेरैभन्दा धेरै लागू गरेको देखिन्छ। म यो यसमा नटिक्ने भएको यही चिजमा आजको विषय होइन, आज डिस्कसनको विषय नभएको कारणले मैले यसमा यति मात्र भन्न चाहेँ। र प्रिन्सिपल अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर 1911मा हेनरी फोर्डले जुन प्रतिपादन गर्नुभयो त्यही। त्यसपछि हुँदै हुँदै अब हामीले केही केही क्वालिटी गुरुका चाहिँ ऊ नाम छुटाउनु हुँदैन जस्तो लाग्छ। वाल्टर सेवार्ड होइन, जसले चाहिँ प्लान do, हामीले चाहिँ चेक एक्ट भन्छौँ होइन, प्लान do study act भनेर उहाँले चाहिँ सेवार्डको यो जुन चाहिँ साइकल उहाँले चाहिँ प्रतिपादन गर्नुभयो। क्वालिटीमा कन्ट्रोल चार्ट हामीले जुन युज गर्छौँ सेवार्डले गर्नुभयो। त्यस्तै गरी अब अन्त ताइची ओनो भन्ने चाहिँ यो टोयोटा प्रडक्सन सिस्टमको बारेमा पनि यो प्री के भन्छ सेकेन्ड वर्ल्ड वारको कुरा गर्दैछु मैले। प्रडक्सन सिस्टम ओनो त पछिसम्म रहे होइन, पछिसम्मै उनले चाहिँ धेरै गरे, पछि नै गरे बडो भनौँ, तर पनि टोयोटा प्रडक्सन सिस्टममा ताइची ओनो, सिङ्गो सियो जस्ता व्यक्तिहरूले उ गर्दा त्यहाँ लिन म्यानुफ्याक्चरिङ अथवा लिन चाहिँ म्यानेजमेन्ट सिस्टम बढी त्यहाँ लागू भएको देखिन्छ। तर त्योभन्दा पछि जब क्वालिटीको जुन अहिले हामीले क्वालिटीका कुरा गर्छौँ त्यसको कथा सुरु हुन्छ सेकेन्ड वर्ल्ड वार, जब 1945मा हिरोसिमा र नागासाकीमा little boy and fat man झरिसकेपछि, झारिसकेपछि अमेरिकाले त्यहाँ उ गरिसके, ध्वस्त भइसकेपछि ध्वस्त भएको कथाबाट अलिकति सुरु हुन्छ। र जब ध्वस्त हुन्छ नि, जब ध्वस्त भइसकेपछि यो वर्ल्ड वार अन्त्य भइसकेपछि जापानको पुनर्निर्माणको चाहिँ फेरि रिबिल्डिङको जिम्मेवारी फेरि अमेरिकाले नै लिन्छ। त्यो क्रममा चाहिँ डगलस म्याकआर्थर जो चाहिँ जनरल हुनुहुन्थ्यो, आर्मी जनरल, उहाँको नेतृत्वमा यो जापानलाई पुनर्निर्माण गर्ने भन्ने कुरा हो भइसकेपछि अब त्यति बेला हेर्नुहोस् है, यहाँनिर कुरा छ। जस्तै एफडब्ल्यू टेलरको नाम किन मैले अगाडि जोडेँ त भन्दाखेरि अमेरिकामा जति पनि क्वालिटीका प्रोडक्सनहरूको, म्यानुफ्याक्चरिङका कुराहरू, यो म्यानेजमेन्टका फिलोसोफीहरू एफडब्ल्यू टेलरको चाहिँ फिलोसोफीलाई, साइन्टिफिक म्यानेजमेन्ट सिस्टमका फिलोसोफीहरूलाई बढी मान्यता दिइन्थ्यो। अब त्यही बिचमा सेवार्डका एकजना चेला चाहिँ एडवर्ड चाहिँ डेमिङ होइन, सेवार्डका चेला हुनुहुन्छ उहाँ डेमिङ, अनि जोसेफ जुरान पनि उहाँ अमेरिका। र त्यति बेला एक्चुली उहाँ दुईजनाको ले भन्ने र एफडब्ल्यू टेलरका कुराहरूमा अलिकति फरक हुँदो रहेछ। त्यो भएपछि त्यहाँ अमेरिकन जो सोकल इन्डस्ट्रियलिस्टहरू भनौँ अथवा क्वालिटी का चाहिँ गुरुहरू भनौँ, हु एभर होइन, म्यानेजमेन्टका चाहिँ ऊहरू धुरन्धर भन्नेहरूका जति पनि उहाँ एडवर्ड डेमिङले, जोसेफ जुरानले राख्ने कुराहरू चाहिँ अलिक फरक हुने कारणले गर्दाखेरि हँसीमा उडाउँदो रहेछ होइन। अलि चाहिँ त्यो नसुन्ने, वास्ता नगर्ने, यस्तो पनि हुन्छ भने जस्तो अथवा त्यस्तो खालको हुँदो रहेछ। अनि त्यही क्रममा चाहिँ जब जापानको पुनर्निर्माण हुने भनिसकेपछि को जाने, कसरी पठाउने भन्ने क्रममा चाहिँ एडवर्ड डेमिङ एन्ड जोसेफ जुरानलाई उता जापानमा पठाउने अथवा जाने मेसो भइसकेपछि उहाँहरू जानुभयो र हन्ड्रेड्स अफ चाहिँ के थाउजन्ड्स अफ त्यहाँ क्वालिटी के प्रोफेसनलहरू अथवा चाहिँ इन्डस्ट्रियलिस्टहरू सबैलाई चाहिँ त्यहाँ कुरा राख्दै जाँदाखेरि अमेरिकनहरूले हाँसोमा उडाए, तर जापानिजहरूले चाहिँ एकदम सिरियसली लिएछन्। हेर्नुहोस् है, जो एडवर्ड डेमिङ नै हुनुहुन्छ उहाँ चाहिँ सेवार्डको प्लान do study act भन्ने चाहिँ साइकललाई उहाँले पछि प्लान do check एक्टको रूपमा चाहिँ हरेक ठाउँमा युटिलाइज गर्नुभयो, सिकाउनु भयो, लागू गर्नुभयो। अनि त्यही पछि गएर यसलाई चाहिँ डेमिङ साइकलको रूपमा यसलाई चिनिन थालियो है। यहाँ चाहिँ मैले फेरि भन्न चाहन्छु, प्लान do check act हामी डेमिङ साइकल भन्छौँ, तर डेमिङ साइकल चाहिँ सबैभन्दा पहिला यसलाई प्लान do study एक्टको रूपमा कसले गर्नुभएको थियो? उहाँको गुरु होइन, वाल्टर सेवार्ट है। र अहिले हामीले मास्टर ट्रेनिङ ल्याबमा दिनेश सरले के भन्नुहुन्छ, प्लान do check act यसलाई चाहिँ डेमिङ साइकल भन्नेमा चाहिँ अब डेमिङ साइकल होइन, यसलाई यो के भन्छ स्पाइरल भन्नुपर्छ होइन। किनभनेदेखि कन्टिन्युस इम्प्रुभमेन्ट, कन्टिन्युअल इम्प्रुभमेन्टको बारेमा तपाईँले पछि निराजन सरको टकमा तपाईँले सुन्नुहुन्छ।
फोर प्रङ एप्रोचको बारेमा चाहिँ कन्टिन्युअल इम्प्रुभमेन्टको बारेमा राम्ररीसँग तपाईँहरूले सुन्ने बुझ्ने मौका पाउनुहुन्छ। त्यस कारणले मैले यहाँ टच गरिनँ। So that anyway continual improvement हुँदै हुँदै जाँदाखेरि साइकल स्पाइरल हुँदै माथि जाँदै माथि जाने हुँदै जानुपर्छ भन्ने हिसाबले यहाँ यो अहिले दिनेश सर भन्नुहुन्छ। त एडवर्ड डेमिङले 14 प्रिन्सिपल्सहरू होइन चाहिँ प्रतिपादन गर्नुभयो। 14 प्रिन्सिपलको बारेमा आज हामी डिस्कसन गर्दैनौँ, यो कुरा चाहिँ तपाईँहरूलाई जानकारी मात्रै गराएको। Seven deadly sins in management भनेर उहाँले अर्को चाहिँ त्यसले चाहिँ कसरी म्यानेजमेन्टलाई अथवा प्रडक्सनलाई म्यानुफ्याक्चरमा कसरी इफेक्ट पार्छ नेगेटिभ भन्ने चाहिँ त्यहाँ उहाँले उ गर्नुभएको छ एडवर्ड डेमिङले। र त्यसपछि हामीले बिर्सिनु नहुने अघि पनि भने जोसेफ जुरान होइन, उहाँ रोमानियन रहेछ बर्न चाहिँ, त्यसपछि अमेरिकन इन्जिनियरको रूपमा उहाँले काम गर्नुभयो। मैले अघि पनि भनिसकेको छु, जब 1951बाट उहाँहरू जानुभयो, जापानमा जानुभयो। जुरानको मेन कन्ट्रिब्युसन क्वालिटीमा भनेको जुन भिलफ्रेडो परेटो जो इटालियन अर्थशास्त्री पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ सम्पत्ति जति पनि छ देशभरिका सम्पत्तिमा 20% मान्छे धनाढ्यहरूले 80% सम्पत्ति ओगटेका छन्, 80% गरिबहरूको भागमा बाँकी 20% मात्र छ भन्ने अर्थमा उहाँले चाहिँ यो अर्थशास्त्रीय हिसाबले चाहिँ डेटा रिसर्च गर्नुभएको थियो। त्यही चिजलाई पछि परेटो प्रिन्सिपलको रूपमा हुँदै गयो र टाइम म्यानेजमेन्टको केसमा पनि 20-80-20 प्रिन्सिपल भन्न थाल्यो, परेटो प्रिन्सिपल भन्न थाल्यो। यही क्रममा चाहिँ यो जोसेफ जुरानले के गर्नुभयो त भन्दाखेरि यसलाई चाहिँ इफोर्ट रिजल्टदेखि लिएर त्यसपछि जुन उहाँले यो क्युमुलेटिभ फ्रिक्वेन्सी होइन, क्युमुलेटिभ लाइन चाहिँ थप गरिसकेपछि यसलाई बार र चाहिँ उसको चाहिँ लाइन ग्राफको मिक्स गरेर परेटो प्रिन्सिपलमा ढाल्नुभयो यो डेटाहरूलाई चाहिँ एनालाइसिस गर्न। त्यो मात्र नभएर उहाँले चाहिँ जुरान्स ट्रियोलोजी भनेर चाहिँ उहाँ गर्नुभएको छ। यो विषयमा पनि हामी आज छलफल गर्दैनौँ, आज हाम्रो विषय नभएको जस्ट फर यहाँहरूलाई जानकारीको लागि मात्र यसरी यसरी कसरी अगाडि बढ्यो त भन्ने कुरामा चाहिँ जब यहाँ गइसकेपछि उहाँहरूको अन्ततोगत्ता होइन इचिरो इसिकावा, हामी काउरो इसिकावाको कुरा गर्छौँ। इचिरो इसिकावा चाहिँ काउरो इसिकावाको बुवा हुनुहुँदो रहेछ। उहाँ त्यति बेला चाहिँ जापानिज गभर्मेन्टमा एउटा राम्रो पोजिसनमा रहेको र इचिरो इसिकावाले काउरो इसिकावा उहाँ पनि क्वालिटी इन्जिनियर भएको हिसाबले चाहिँ उहाँ डेमिङ जुरानहरूसँगको भेटघाट त्यो हुँदै गएर चाहिँ त्यहाँ दिनेश सरले हामीलाई सिकाउनु भए अनुसार, जानकारी भए अनुसारले के भन्नुहुन्थ्यो भने जस्तै यो दूरसञ्चार क्षेत्रमा सबैभन्दा गाह्रो अप्ठ्यारो अवस्थामा चाहिँ भइरहेकोमा चाहिँ सबभन्दा पहिला चाहिँ दूरसञ्चार क्षेत्रलाई चाहिँ म्यानेज गर्नको लागि काउरो इसिकावाले चाहिँ गर्नुभयो भन्ने कुरा छ। उहाँले 11 प्रिन्सिपल्सहरू काउरो इसिकावा छ, त्यसमा चाहिँ अब कस्टमर फोकस, काइजेनिङदेखि लिएर यो फोर मेजर फोकसहरू होइन म्यानेज। अब एफडब्लु टेलरले को चाहिँ फिलोसफी अनुसार के हुन्छ, पोस्ट अनुसारको कामहरू चाहिँ बाँडफाँड गर्दै जाने होइन, ठुलो पोस्टमा भएकोले अलिकति प्लानिङ सेक्टरको मात्र दिमाग लगाउने कामहरू मात्र गर्ने, अनि त्यो तल्लो लेभलको पोस्टहरूको लागि चाहिँ श्रमसँग रिलेटेड होइन, बलसँग रिलेटेड, तागतसँग रिलेटेड होइन, बाहुबली भनौँ न त्यो टाइपसँग गर्ने होइन। त्यो मात्र नभएर त्यहाँ धेरै अरू चिजहरू छन्। यतापट्टि आएर ठ्याक्कै के कुरा भयो भने त इन्भल्भमेन्ट होइन, कोलाबोरेसनको कुरा आयो, सबै मिलाएर चाहिँ गर्नुपर्छ। कस्टमर फोकस्डका कुराहरू चाहिँ थुप्रै कुरा आइसकेपछि त्यही 1962मा एउटा नयाँ चाहिँ फिलोसोफी अथवा नयाँ चाहिँ के भन्छ सिस्टमको प्रतिपादन भयो, त्यो क्वालिटी कन्ट्रोल सर्कल चाहिँ उहाँले चाहिँ अब 7 स्टेप प्रब्लम सल्भिङ एप्रोच को रूपमा, जस्तै अहिले हामीले 7 स्टेपहरू त्यही चिजहरूबाट हामीले गर्दै गर्दै गइरहेका छौँ र प्लान do check एक्टमा चाहिँ के के छ भनेर हामीले ट्रेनिङहरूमा पनि सिकिरहेछौँ। यसरी क्वालिटी कन्ट्रोल सर्कल है, यसरी जब माइन्डसेट तल्लो लेभलको कर्मचारीहरू अथवा यो चाहिँ श्रमिकहरू किन नहोस्, लेबरको लेभलमा किन नहोस्, यदि पढेकै छैन भने पनि विभिन्न नपढेको मान्छेले पनि चिन्न सक्ने, बुझ्न सक्ने यो पिक्चरियल खालको टुल्सहरूलाई उहाँले इन्ट्रोड्युस त्यहाँ चाहिँ लागु, इन्ट्रोड्युस भन्दा पनि युज गर्ने सँगसँगै कज एन्ड इफेक्ट डायग्राम, हामी फिसबोन डायग्राम पनि भन्छौँ, यसलाई इसिकावा डायग्राम पनि भन्छौँ।
इसिकावाले यसलाई यो चाहिँ प्रतिपादन गरेर लागू गर्नुभएको कारणले गर्दाखेरि यसलाई हामीले इसिकावा डायग्राम पनि भन्छौँ। र सँगसँगै 7 क्युसी टुल्सहरू जो क्वालिटी कन्ट्रोल सर्कलमा प्रब्लम फाइन्ड आउट गर्ने, प्रब्लमको एनालाइज गर्ने, प्रब्लमको सल्युसन गर्ने क्रमसम्ममा 7 क्वालिटी टुल्सहरू युज गर्दै चाहिँ 1962बाट अब यसलाई हामी क्वालिटी कन्ट्रोल सर्कलको जन्म भयो अथवा लागू भयो जसरी भन्दा हुन्छ। यसलाई हामी भन्छौँ अहिले first generation of quality, that is quality control circle is the first generation। यसको प्रतिपादन, यसको जन्मदाता चाहिँ हामी कसलाई भन्छौँ भने काउरु इसिकावा। उहाँले 62मा, 1962 जब यही क्रममा चलिरहेको थियो म्यानुफ्याक्चर सेक्टरमा होइन, इन्डस्ट्रियल सेक्टरमा क्वालिटी कन्ट्रोल सर्कल चलिरहेको थियो। त्यो जापानले 1962देखि 80sको दशकसम्म आउँदाखेरि वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी बन्न सफल भयो। तपाईँ हामीले जानकारी हेर्न सक्छौँ, दिनेश सरले भन्नुहुन्थ्यो, हामीले हेर्न पनि सक्छौँ। जस्तै सुरु सुरुमा त अमेरिकनहरूले खासै चासो पनि दिएन यो उसलाई चाहिँ, यो क्वालिटी कन्ट्रोल सर्कल अथवा टोटल क्वालिटी म्यानेजमेन्ट भन्न थालियो पछि हुँदै हुँदै गएपछि। पछि गएर जापान जब ऱ्यापिडली डेभलप भइसकेपछि ओहो जापानले त सक्यो, यस्तो राम्रो गर्न सक्दो रहेछ भनिसकेपछि if Japan can, why can't we do भन्ने चाहिँ यो टेलिभिजनहरूमा प्रोग्राम पनि चलाएको थियो। र यही क्रममा पछि बिस्तारै 1992मा डाक्टर जगदीश गान्धी इन्डिया सिएमएसका संस्थापक हुनुहुन्छ, उहाँ जापान भ्रमण गर्नुभएछ। जापान भ्रमण गर्नुहुने क्रममा उहाँले इन्डस्ट्रिजहरू हेर्दै जाँदाखेरि सेल्फ मोटिभेटेड, सेल्फ ड्रिभन टाइपको टिम होइन, सबै आफ्नो ढङ्गले काम चलिरहेको देखेपछि छक्क पर्नुभयो भनौँ न। अनि उहाँले यो कसरी सम्भव भयो भनेर चाहिँ त्यहाँ कुराकानी गर्दै गर्दा क्वालिटी कन्ट्रोल सर्कलको कुरा र त्यो फिलोसफीको कुरा उहाँले सबै कुराहरू जानकारी पाइसकेपछि उहाँ जब इन्डिया फर्किनु भयो अनि यसलाई चाहिँ एजुकेसनमा लागू गर्न पाएदेखि विद्यार्थीहरूले पनि यसरी क्वालिटी कन्ट्रोल सर्कलहरू चाहिँ लागू भएदेखि टोटल क्वालिटी म्यानेजमेन्टको जुन फिलोसोफीहरू छ त्यो चिज चाहिँ स्टुडेन्टसम्म लेभलमा पुर्याउन पाएदेखि कसो होला भन्ने फिल भइसकेपछि उहाँले क्वालिटी कन्ट्रोल सर्कल है, यो बिचमा दुईवटा नाम चाहिँ बिर्सिन नहुने नाम मैले यहाँ थपेँ, पिसी बिहारी होइन, उहाँ पनि इन्जिनियर हुनुहुन्छ, डाक्टर बिन्ता कामरान भने उहाँ दुईजना को सपोर्टमा उहाँ यो चाहिँ स्टुडेन्ट्स क्वालिटी कन्ट्रोल सर्कल भनेर चाहिँ स्टार्ट गर्नुभयो है। त्यो स्टार्ट गरिसक्नु भएपछि उहाँले सबभन्दा पहिला इन्टरनेसनल फोरममा कहाँ प्रेजेन्ट गर्नुभयो त भन्दा हङकङमा, 1994मा हङकङमा यो चाहिँ स्टुडेन्ट्स क्वालिटी कन्ट्रोल सर्कल भन्ने केस स्टडी प्रेजेन्टेसन उहाँले चाहिँ हङकङमा गर्नुभयो। गरिसक्नु भएपछि त्यहाँ विभिन्न वर्ल्ड वाइड क्वालिटी गुरुजहरू उपस्थित हुनुहुन्थ्यो। त्यहाँ चाहिँ डेभिड हचिन्स चाहिँ प्रोफेसर डेभिड हचिन्सले आफ्नै मुखले हामीलाई भन्नुभएको छ कि त्यही क्रममा जब विद्यार्थीले यो प्रेजेन्ट गर्नुभएको देखेपछि, विद्यार्थीले प्रेजेन्ट गरेको देखेपछि उहाँहरूलाई निकै अचम्म लागेर why not, यसलाई चाहिँ इन्टरनेसनल्ली किन नलाने भनेर चाहिँ प्रोफेसर चाहिँ डेभिड हचिन्सले पनि डाक्टर जगदीश गान्धीलाई यो कुरा राख्नुभएछ, यसलाई चाहिँ एउटा इन्टरनेसनल फोरम बनाऊ भनेर भन्नुभएछ। त्यही क्रममा क्वालिटी कन्ट्रोल सर्कलको सेकेन्ड जेनेरेसनको रूपमा स्टुडेन्ट्स क्वालिटी कन्ट्रोल सर्कलको जन्म भयो 1994 है। त्यसको जन्मदाता हुनुहुन्छ डाक्टर जगदीश गान्धी। त्यसको यो स्टुडेन्ट्स क्वालिटी कन्ट्रोल सर्कलको मेन पर्पज के हो त भन्दाखेरि enhance quality management of the school through students है। अनि क्वालिटी म्यानेजमेन्टलाई इन्हान्स गर्ने, टोटल क्वालिटी म्यानेजमेन्ट नै को क्रममा चाहिँ स्टुडेन्ट्स इन्भल्भमेन्टमा पनि चाहिँ क्वालिटी इन्हान्स गर्ने पर्पजको लागि स्टुडेन्ट्स क्वालिटी कन्ट्रोल सर्कल। तपाईँले धेरैजना इन्टरनेसनल कन्भेन्सनमा भाग लिनुभएको छ। इन्डियाका स्टुडेन्टहरूले जुन चाहिँ केस स्टडी प्रेजेन्टेसन गर्छन् त्यहाँ थुप्रै चिजहरू आफू पर्सनल, आफू रिलेटेड भन्दा पनि नेसन रिलेटेड अथवा चाहिँ इन्स्टिट्युसन रिलेटेड अथवा चाहिँ यो गभर्मेन्ट रिलेटेड होइन, सोसाइटी रिलेटेड प्रब्लमहरूलाई मेजर प्रब्लमको रूपमा ल्याएर त्यो प्रब्लमको बारेमा डिस्कसन गरेर त्यहाँ चाहिँ केस स्टडी गरेको तपाईँले पाउनुहुन्छ। के त किन त भन्दाखेरि तपाईँले यही नै हो डिफ्रेन्ट है। अनि यहाँनिर आइसकेपछि म फेरि अगाडि बढ्न चाहन्छु। World Council for Total Quality and Excellence 1999 जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि एट the same time विश्वभरिका क्वालिटी पर्सनलहरू, क्वालिटी गुरुजहरूलाई चाहिँ कल गर्ने क्रममा त्यसपछि अस्ति मात्रै दिनेश सरले एउटा डाक्टर विनिता कामरानलाई लेख्नुभएको मेलमा लेख्नु भएको छ, 1999 को जनवरी महिना भनेर लेख्नु भएको थियो। यो डाक्टर विनिता कामरानले गर्नुभएको त्यो कल जसले गर्दाखेरि उहाँ लखनऊमा पुग्नुभयो र वर्ल्ड काउन्सिलको एउटा नेपालबाट प्रतिनिधित्व गर्नुभयो र त्यही त्यहाँबाट सुरुवात भयो, बीजारोपण भयो, स्टुडेन्ट्स क्वालिटी सर्कलको लागि एउटा प्लेटफर्म भन्ने चाहिँ सरले त्यो आशयमा लेख्नु भएको थियो। सो दिनेश सर जानुभयो शान्ति म्याम सँगसँगै। त्यसपछि चाहिँ जब 1999मा है सबभन्दा पहिला यो हिमालयन विद्या मन्दिर कालो पुल, सिफल कालो पुल, सुमित्रा सिंह म्याडम हुनुहुन्थ्यो प्रिन्सिपल, भनेपछि उहाँ अहिले हामी सामु त हुनुहुन्न। त्यसपछि त्यो ठाउँमा उहाँ दिनेश सर आफै हरेक हप्ता चाहिँ धाएर एउटा ओम स्टुडेन्ट्स क्वालिटी सर्कल्सको रूपमा चाहिँ त्यहाँ उहाँ एक्सपेरिमेन्ट गर्नुभयो र सिकाउनु भयो। त्यो first quality circle SQC, students quality circle, students quality control circle भन्ने थियो पहिला, होइन? त्यसै स्टुडेन्ट्स क्वालिटी कन्ट्रोल सर्कलबाट कन्ट्रोल वर्ड चाहिँ निकाल्नुभयो, ओमिट गर्नुभयो। दिनेश सरले किन ओमिट गर्नुभयो त्यहाँ भने स्टुडेन्ट्स क्वालिटी कन्ट्रोल सर्कलको काम के थियो? स्टुडेन्ट्स मार्फत टोटल क्वालिटी म्यानेजमेन्ट अर्थात् स्कुलको म्यानेजमेन्ट सेक्टरमा सपोर्ट गर्ने, म्यानेजमेन्टलाई हेल्प गर्ने हिसाबले स्टुडेन्ट्स मार्फतमा गर्ने गरी यो स्टुडेन्ट्स क्वालिटी कन्ट्रोल सर्कलको सुरुवात भएको थियो भने दिनेश सरले त्योभन्दा बिल्कुल फरक ढङ्गले सोच्नुभयो र स्टुडेन्ट्स भनेको के हो त, को हो त भनेपछि भोलि सोसाइटीको लागि, नेसनको लागि, इन्टरनेसनलको लागि, सबै हर सेक्टरको लागि चाहिँ प्रडक्ट भनेको कुनै स्कुलको प्रडक्ट हो भने स्टुडेन्ट हो। स्टुडेन्ट नै प्रडक्ट हो भने स्टुडेन्टको पर्सनालिटी नै त्यो प्रडक्टको क्वालिटी हो, होइन? क्वालिटी कस्तोलाई बन्ने त भन्ने कुरामा गइसकेपछि अब स्टुडेन्ट्सको पर्सनालिटी डेभलप गर्ने हो भने पर्सनालिटी डेभलपमेन्ट भन्ने चिजमा त कन्ट्रोल गर्नु ठिक हुँदैन। कन्ट्रोल कति मात्र पर्सनालिटी कति लेभलमा मात्रै हुन पाउने, त्योभन्दा बढी हुन नपाउने भन्ने कुरा कन्ट्रोल त गर्न मिलेन, गर्ने कुरा हुँदैन, होइन? सो that यसरी स्टुडेन्ट्स क्वालिटी कन्ट्रोल सर्कलबाट स्टुडेन्ट्स क्वालिटी सर्कलको जन्म भयो। यसलाई हामी third generation of quality control circle भन्छौँ। फेरि म भन्न चाहन्छु, यसलाई हामी के भन्छौँ? Third generation of quality control circle, है त। त्यसरी अब सरसर्ती हेर्दाखेरि जाँदाखेरि तपाईँ हामीले बुझ्नुपर्ने पार्ट तिनवटा डेटलाई याद गर्नुपर्छ। 1962मा क्वालिटी कन्ट्रोल सर्कल यो इन्डस्ट्रिजहरूमा, म्यानुफ्याक्चरिङमा याद गर्नु है। फेरि म भन्न चाहन्छु, क्वालिटी कन्ट्रोल सर्कल म्यानुफ्याक्चरिङमा अथवा इन्डस्ट्रिजहरूमा लागू भएको थियो वर्करहरूको बिचमा, ठिक छ। वर्कर, त्यहाँ वर्कर भन्नासाथ त्यहाँ म्यानेजर ग्रुप हुनसक्छ, होइन, लेबर ग्रुप हुनसक्छ, कुनै पनि हुनसक्छ। त्यसै आफ्नो खालको सेक्टरमा त्यो लागू भयो र प्रडक्सनको प्रोडक्टिभिटी बढाउनको लागि चाहिँ गरिएको हो र त्यसको जन्मदाता भने काउरो इसिकावा। त्यसपछि 1994 students quality control circle, यो सेकेन्ड जेनेरेसन डाक्टर जगदीश गान्धी। उहाँ त्यो मेन पर्पोज के थियो? क्वालिटी, यो स्कुलको क्वालिटी इन्हान्समेन्ट चाहिँ स्टुडेन्ट मार्फत पनि स्टुडेन्ट्सहरूलाई पनि इन्भल्भ गराएर स्कुलको क्वालिटी इन्हान्समेन्ट गर्न चाहिँ को लागि त्यो मेन पर्पोजमा लागू गरिएको कारणले स्टुडेन्ट्स क्वालिटी कन्ट्रोल सर्कल। 1999मा एक्सपेरिमेन्ट भए तापनि त्यसलाई फर्मल्ली 2005मा चाहिँ फर्मल्ली यसलाई चाहिँ अब स्टुडेन्ट्स क्वालिटी सर्कल्स भनेर यसलाई दिनेश सरले प्रभोग गर्नुभयो फर्मल्ली है। त्यसलाई चाहिँ हुन त 1999देखि नै प्रभोग गर्नुभएको, तर 2005मा आएपछि इन्स्टिट्युसनलाइज भयो। सो that 2000 यो चाहिँ 5लाई फर्मल्ली मान्नुहुन्छ दिनेश सरले, तर हामीले चाहिँ 1999बाटै यो सुरुवात भइसकेपछि why not to tell third generation of QCC भनेर चाहिँ त्यही बेलादेखिलाई किन डेट नलिने भन्ने चाहिँ हामी अझै पनि एज the Dinesh सरको चेलाको रूपमा हामीले यो हाम्रो अधिकार हो भन्न चाहिरहेका छौँ। त 2003मा गइसकेपछि मैले छुट्न नहुने एक दुईवटा नामहरू इन्क्लुड गर्न कोसिस गरिरहेको छु। नारायण प्रधान, जो कि काठमाडौँ युनिभर्सिटी हाई स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो। त्यहाँ why not to start होइन, यसलाई को करिकुलरको रूपमा लागू गर्नुपर्छ, अब यो त प्रुभ भइसक्यो भनेपछि लागू गर्नुभयो। र उहाँ सँगसँगै पछि गएर उहाँले नै मोटिभेट गर्नुभयो र त्यसपछि कोलाबोरेट गर्नुभयो। सँगसँगै फादर लरेन्स मनियार हुनुहुन्छ। 2005मा आएर first national convention Kathmandu University High School अर्गनाइजरमा बनेर भेन्यू चाहिँ सेन्ट जेभियर्स स्कुल जाउलाखेलमा यो first convention on students quality circle है, फर्स्ट एनसिएसक्युसी 2005को रूपमा अर्गनाइज भयो। त्यसपछि 2006 मा क्वेस्ट नेपाल, अब यसलाई चाहिँ इन्डिभिजुअल्ली यसरी मात्र काम गर्दाखेरि ठिक हुँदैन, कोलाबोरेसनमा जानुपर्छ, कोलाबोरेटिभ चाहिँ रूपमा काम गर्नुपर्छ भने इन्स्टिट्युसनलाइज गर्नुपर्छ भन्ने हिसाबले 2006मा क्वेस्ट नेपाल इस्ट्याब्लिस भयो। क्वेस्ट नेपालको चाहिँ पुरा नाम चाहिँ Quality Circles in Education for Students Personality Development Nepal, Quest Nepal. फेरि भन्छु, Quality Circles in Education for Students Personality Development नेपालको रूपमा यहाँ चाहिँ दिग्गज दिग्गज दुई तिनजना सरहरूको फोटो मैले राख्ने प्रयास गरेको छु। धेरैजना हुनुहुन्छ, तर मेजर मेजर सरहरूको यहाँ हुनुहुन्छ। पछाडि बिएन सर लगायत होइन हुनुहुन्छ, उमेश सर, राजेश सर लगायत दिनेश सर को अध्यक्षतामा यसरी क्वेस्ट नेपाल इस्ट्याब्लिस भयो। 2006मै उहाँले दिनेश सरले एउटा किताब लेख्नुभयो, Guide to Students Quality Circles and Approach to Prepare Total Quality People होइन, 2006मा। तर यो कुरालाई चाहिँ 2008मा गइसकेपछि वर्ल्ड काउन्सिलले मान्यता दियो वर्ल्ड वाइड स्टुडेन्ट्स क्वालिटी सर्कल्सको लागि गाइड बुक, अथवा चाहिँ यसलाई बाइबल भने पनि हुन्छ, कुरान भने पनि हुन्छ, स्टुडेन्टको होइन गीता भने पनि हुन्छ, त्रिपिटक भने पनि हुन्छ, what ever, students quality सर्कल्सको major बुकको रूपमा 2008मा मान्यता दिएको देखिन्छ। र त्यस्तै गरी 13मा फेरि सेकेन्ड एडिसन पब्लिस भयो र 2019मा गएर थर्ड एडिसन पब्लिस भएको छ। र यदि तपाईँ हामी सबै मास्टर ट्रेनर र फेसिलिटेटर मात्रै छौँ, अहिलेसम्म दिनेश सरको बुक तपाईँको हात परेको छैन भने, यदि फर्स्ट जेन एडिसन छ भने सेकेन्ड एडिसनमा धेरै थपिएको छ, सेकेन्ड एडिसन छ भने थर्ड एडिसनमा धेरै अरू नयाँ कन्टेन्टहरू थपिएको छ। सो that तपाईँ हामीसँग त्यो हुन जरुरी छ। जसरी यो हरेक समुदायले आफ्नो आफ्नो खालको एउटा ग्रन्थ आफूसँग रहन्छ, त्यस्तै हामी एसक्युसिएन कोसँग यो बुक भएन भने हामी अपुरो रहन्छौँ। यहाँहरूलाई मैले यति जानकारी गराउन चाहेँ। सो त्यस्तै गरी 2013मा पुगिसकेपछि अब अस्ति पनि धेरै कुराहरू उठाएको थियो, रवि सरले एउटा क्वेसन गर्नुभएको थियो, प्रो एक्टिभ स्टुडेन्ट भनिसकेपछि आफू प्रोएक्टिभ टाइपको स्टुडेन्ट आउने भए, त्यसपछि अरू स्टुडेन्टहरू छुट्ने भए यसलाई चाहिँ कसरी उ गर्न सकिन्छ भन्ने कुरा। र त्यो मात्र नभएर अरू प्रब्लम पनि थियो। 2012मा विजयपुर हाई स्कुलमा नेसनल कन्भेन्सन हुँदै गर्दाखेरि 8th national convention थियो। त्यति बेला चाहिँ फेसिलिटेटर टिचरहरू, मास्टर ट्रेनरहरूको मिटिङमा एउटै प्रब्लम, सबैको कमन प्रब्लमको रूपमा के आएको थियो भने, जस्तै स्टुडेन्ट्स क्वालिटी सर्कलको प्रोग्राम त स्टुडेन्टलाई सिकाउनु नि पर्ने, आफ्नो चाहिँ पढाउनु पनि पर्ने, हाम्रो जति कोर्स कन्टेन्टहरू अरू विषयको छ त्यो सबै पढाउनु पर्ने, तर स्टुडेन्ट्स क्वालिटी सर्कल्सको काम पनि गर्नु पर्दाखेरि एक्स्ट्रा ओभरलोड भयो कामहरू, र अरू चाहिँ टिचिङ गर्ने टाइमलाई छोट्याउँदै त्यहाँ काम गर्दै गर्दाखेरि पनि रेगुलर टिचिङमा पनि प्रब्लम पर्यो। यसको चाहिँ प्रब्लम सल्युसनको उपाय के छ भन्दाखेरि त्यो त्यहाँनिर डिस्कसन भएको थियो, होइन अब यसलाई चाहिँ एसक्युसी फर अलमा जानुपर्छ। एसक्युसी फर अलमा जानु भनेकै फेरि त्यहाँनिर के त भन्दाखेरि उसमा करिकुलममा जानुपर्छ। र चाहिँ करिकुलममा जाने त्यो त्यहाँ विषय मात्र उठान भएको थियो। त्यहाँ विषय उठान भइसकेपछि अब करिकुलर चाहिँ एक्टिभिटीको रूपमा लान सम्भव कति हुनसक्छ। एट the same time हामीले एक दुईवटा नाम लिनुपर्छ यहाँ। सुन्दर शाक्य जो चाहिँ त्यति बेला पूर्वाञ्चलको एजुकेसन डाइरेक्टर हुनुहुन्थ्यो, हाम्रो के भन्छ त्यो चिफ गेस्टको रूपमा हुनुहुन्थ्यो। एट the same time अनि उहाँले पनि कमिटमेन्ट गर्नुभयो। त्यसपछि सिडिसीमा अगुवाई गर्नको लागि अथवा त्यो सुन्दर शाक्य सरसँग कोअर्डिनेसन गर्दै अरू कोअर्डिनेसन गर्नको लागि त्यो जिम्मेवारी लक्किली मैले पाएँ। सो त्यसपछि गएर त्यहाँ हामीले अर्को एउटा नाम भन्नुपर्छ, डाक्टर बिके रञ्जित होइन, उहाँ चाहिँ सिडिसीमा डेपुटी डाइरेक्टरको रूपमा हुनुहुन्थ्यो। उहाँसँग जब भेट भयो, भेट भइसकेपछि उहाँले जुन सिरियसली लिनुभयो र सिडिसीको टेक्निकल सपोर्टमा क्वेस्ट नेपालले यो करिकुलम तयार पार्यो। र त्यसपछि करिकुलम अनुसार यसलाई चाहिँ लिगल तरिकाले टिचिङ गर्ने हामीले यो चाहिँ करिकुलम फ्रेमवर्क 2006 को चाहिँ मा अन्डरमा बसेर त्यसपछि 6, 7, 8लाई यो लोकल करिकुलम अन्तर्गत राखेर पढाउन सफल भयौँ। र त्यसको लागि 2013बाट लकिली माउन्ट भ्यू स्कुलबाट यो स्टार्ट भयो। र त्यसपछि 2016सम्म आइपुग्दाखेरि टेक्स्ट बुक 6 क्लासको पब्लिस भएको थियो। अहिले 7 र 8 चाहिँ फाइनल चरणमा पुगिसकेको छ, यहाँहरूलाई जानकारी गराउँछु। अब कन्भेन्सनहरूको बारेमा मैले अलिकति तपाईँहरूलाई जानकारी गराउँछु। फर्स्ट कन्भेन्सन अघि पनि भनिसकेको छु, 2005मा काठमाडौँ युनिभर्सिटी हाई स्कुलले होस्ट गरेको, भेन्यू सेन्ट जेभियर स्कुल जावलाखेल। सेकेन्ड डिएभी सुशील केडिया विश्वभारती स्कुलले होस्ट गरेको, अनिल केडिया सर चाहिँ को कन्भेनरको रूपमा त्यति बेला हुनुहुन्थ्यो। Third little angels high school Hattiban, अनि फोर्थमा गएर सेन्ट जेभियर्स स्कुल जावलाखेल, फिफ्थमा ग्यालेक्सी पब्लिक स्कुल ज्ञानेश्वर, सिक्स्थ नेसनल कन्भेन्सन सँगसँगै 13th आइसिएसक्युसी 2010मा यो चाहिँ क्वेस्ट नेपालले गर्यो। त्यति बेला चाहिँ दिनेश सर वर्ल्ड काउन्सिलको डाइरेक्टर प्लस क्वेस्ट नेपालको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो। र सेन्ट जेभियर स्कुल जावलाखेलमा यो भयो नेसनल कन्भेन्सन। र 2011मा सेभेन्थ नेसनल कन्भेन्सन शुभतारा स्कुल, रानी गुरुङ म्यामले एकदम राम्रोसँग सम्पन्न गर्नुभयो त्यहाँ। एट्थ नेसनल कन्भेन्सन विजयपुर हाई स्कुल, यो धरानमा, धरान, त्यसै धरान हुनुपर्ने, अर्कै स्पेलिङ मिस्टेक छ। र केशव नेपाली सरले निकै राम्रोसँग फर्स्ट यो चाहिँ काठमाडौँ भ्यालीभन्दा बाहिर कन्भेन्सन गरिएको पहिलो पनि थियो, यो नयाँ अनुभव पनि थियो। त्यसरी सम्पन्न भयो। नाइन्थ एनसिएसक्युसी एलआरआई स्कुल शिवराज पन्त सरको नेतृत्वमा त्यहाँ। त्यस्तै गरी 10th एनसिएसक्युसी केयुएचएस धुलिखेलमा भयो। अब नाइन्थ एनसिएसक्युसीसम्म अलिकति फरक ढङ्गले गरिन्थ्यो। हरेक या चाहिँ कोलाबोरेटिङ पार्टनरको रूपमा चाहिँ फाइनेन्सियल कोलाबोरेसन पनि गर्नुहुन्थ्यो। नाइन्थसम्म हरेक कोलाबोरेटिङ स्कुलहरूले चाहिँ आफ्नो तर्फबाट यति यति रकम सपोर्ट गर्ने भन्ने थियो। सोही अनुसार लगानी के रकम सपोर्ट पनि गर्ने, फाइनेन्सियल कोलाबोरेसन पनि हुन्थ्यो, टेक्निकल कोलाबोरेसन, अब त्योदेखि लिएर सबै कुराहरू यसरी रहन्थ्यो। 10thमा आइसकेपछि अब फाइनेन्सियल कोलाबोरेसन सधैँ अलिकति सुरु सुरुमा नसक्दाखेरि मात्रै दुःख दिइयो, धेरै फाइनेन्सियल्ली चाहिँ बर्डन दिनु हुँदैन भन्ने कुरा, त्यो थट चाहिँ हाम्रो यो क्वेस्ट नेपालकै हाम्रो सरहरू सबै, सुवर्ण सर, निराजन सर लगायत होइन, थुप्रै सरहरूको चाहिँ त्यो थटले चाहिँ एकदमै सबैले समर्थन पायो। अब हामी सक्षम छौँ, फाइनेन्सियली दुःख दिनु हुँदैन, अरू अरू चाहिँ काइन्ड्समा मात्रै गर्न सकिन्छ अथवा गर्न अरू के कोलाबोरेसन गर्ने ठाउँ थुप्रै छ, फाइनेन्सियल गऱ्यो भने मात्र कोलाबोरेटर नत्र नहुने भन्ने कुरालाई चाहिँ हटाउनुपर्छ भन्ने हिसाबले आफ्नै उसमा चाहिँ फेरि 10thबाट चाहिँ क्वेस्ट नेपालले नै as the organiser quest Nepal र होस्ट स्कुल चाहिँ केयुएचएस भएर त्यहाँबाट सुरु गर्यो। तेजेन्द्र प्रसाद राजभण्डारी सर, उहाँ क्वेस्ट नेपालको अध्यक्ष पनि हुनुहुन्थ्यो, सँगसँगै उहाँ केयुएचएसको प्रिन्सिपल पनि हुनुहुन्थ्यो सो that. र 11th एनसिएसक्युसी एपेक्स स्कुल बुटवल, दीपक गौतम सरको नेतृत्वमा एकदमै रमाइलो भयो, एकदमै राम्रो भयो। उहाँले नयाँ एउटा चाहिँ फेरि त्यहाँ सुरुवात गर्नुभयो होमस्टे है। त्यो सबैभन्दा विद्यार्थीहरूले असाध्यै मन पराउने, असाध्यै त्यो कहिले कहिले पनि बिर्सिन नसक्ने एउटा इभेन्टको रूपमा एउटा चाहिँ हिस्ट्री त्यहाँ क्रिएट भएको थियो। र 12th एनसिएसक्युसी 16मा सैनिक आवासीय स्कुल, समिम अनवर समिम सरको उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा त्यहाँ होस्ट भयो। त्यस्तै गरी अब यहाँनिर 13th एनसिएसक्युसी लेट मिथिलेश कुमार शाह होइन, डाक्टर मिथिलेश कुमार शाहको मैले यहाँ राखेँ। हुन त डाक्टर सोनु शाह हुनुहुन्छ, त्यस्तै गरी म्याडम हुनुहुन्छ, उहाँको मिथिलेश कुमार शाहको छोरीहरू हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि त्यो कमिटमेन्ट पहिला कोलाबोरेटर स्कुलको रूपमा मोनास्टिक स्कुल थियो डाक्टर मिथिलेश कुमार शाहकै टाइमदेखि।
सो that उहाँको सबैभन्दा ठुलो इच्छा भनेको नेसनल कन्भेन्सन मोनास्टिक स्कुलमा गर्ने। सो that त्यो इच्छा परिपूर्ति गर्नको लागि डाक्टर सोनु लगायत त्यहाँ टिमले अथवा परिवार लगायत स्कुलको टिमले निकै राम्रो मेहनत गर्नुभयो र जनकपुर नगरी नै एसक्युसीमय भएको थियो। त्यहाँ एउटा छुट्टै खालको एउटा इतिहास कायम भएको छ। र त्यस्तै गरी 14th एनसिएसक्युसी पुनः फेरि ग्यालेक्सी पब्लिक स्कुलमै अब दोहोऱ्याउने, होइन, पहिला चाहिँ होस्ट भइसकेको, फेरि अब पहिलो दोहोरिन थाले, दोहोरिएको देखिन्छ। र 15th DAV Sushil Kedia Vishwabharati school भएर अब 16th एनसिएसक्युसी प्लस 23rd आइसिएसक्युसी 2020 भनेर चाहिँ हाम्रो नोभेम्बरमा, यो गएको नोभेम्बरमा हामीले नेपालले गर्ने भन्ने अवसर प्राप्त भएको थियो। यो भिजिट नेपाल 2020 सफल पार्नको लागि हाम्रो पनि अलिकति कन्ट्रिब्युसन हुने भन्ने चाहिँ हामी एकदमै दङ्ग परिरहेका थियौँ, होइन? तर अनलकिली हामी के भन्नुपर्छ, कोभिड-19ले गर्दाखेरि त्यो सम्भव हुन सकेन। तर यसमा चाहिँ हामीले नआत्तिकन के भन्नुपर्छ भने म फेरि पछाडि आउँछु, तर पनि यहाँ जानकारी गराउँ यहाँहरूलाई कि अब यही 2021को अक्टोबर 28, 29 एन्ड 30 है, तपाईँले नोट गर्नुभयो हुन्छ, अक्टोबर 28देखि 30सम्म नेपालमा 23rd आइसिएसक्युसीको लागि डेट फिक्स भएको छ। मैले यहाँहरूलाई जानकारी गराएँ। अब फेरि त्यो काम ह्यापनिङ गराउने जिम्मेवारी पनि हामीलाई आएको छ, यो अवसर पनि हामीलाई आएको छ, यसलाई राम्रोसँग ह्यापन गराउनु पर्नेछ। त अब इन्टरनेसनल कन्भेन्सनको बारेमा म अलिअलि जानकारी गराउँछु। 13th आइसिएसक्युसी 2010 नेपालमा भएको हो। अघि पनि मैले भनिसकेको छु, सेन्ट जेभियर्स हाई स्कुल जावलाखेलमा। हेमन्त सरलाई मैले यहाँ बिर्सिन नहुने नाम एउटा, हेमन्त घिसिङ सर, जुन ढङ्गले उहाँले गाइड गर्नुभयो, मेन्टरिङ पनि गर्नुभयो, यसरी धेरै गर्नुभयो। सँगसँगै हाम्रो निराजन सर, सुवर्ण सर त अल the time है, सुरुदेखिकै हुनुहुन्छ। कुनै पनि नाम सँगसँगै, यो इभेन्ट सँगसँगै उहाँहरूको नाम, इभन अब ब्याकमा अघि पनि भनिसकेँ, देवराज सर पछाडि बसेर होइन, यो इस्ट्याब्लिस गर्ने, विधान बनाउनु लेख्नेदेखि लिएर होइन, सबै कुराहरू देवराज सरको कन्ट्रिब्युसन छ। त्यो मैले चाहिँ छुटाउनु नहुने नामहरू मैले यसरी अगाडि बढाएँ। 14th आइसिएसक्युसी सिएमएसमा, 15th मरिससमा, 16th फेरि सिएमएस, 17th Kingston university युकेमा, त्यसपछि 18th सिएमएसमा, 19th मरिससमा, 20th Sri Lanka, 21st Bangladesh, 22nd CMS, अब 23rdको पालो। मैले अघि पनि भने, डेट तपाईँहरूलाई फेरि एकचोटि पुनः स्मरण गराउन चाहन्छु, 28th to 30th October 2021 है। यो चाहिँ ड्यु प्रोग्राम हो हाम्रो लागि, होइन? ड्यु टु कोभिड-19 हामीले यो 2020मा गर्न नसकेको। र अदर कन्भेन्सनहरू, अब फर्मेसन, हब कन्भेन्सन भन्ने कुरा, अब चाहिँ हबको फर्मेसनको कन्सेप्ट आयो नेसनल कन्भेन्सनको रूपमा। 2014मै 10th national convention हुँदै गर्दाखेरि धेरै विद्यार्थीहरूलाई धेरैभन्दा धेरै पार्टिसिपेट कसरी गराउने, नेसनल कन्भेन्सनकै ब्यानरमा बसेर 2014-15 होइन, नेसनल कन्भेन्सनकै ब्यानरमा बसेर हब कन्भेन्सनहरू भयो। हबको कन्सेप्ट पनि चाहिँ त्यसरी आयो सुरुमा। अब मैले नाम लिनुपर्छ रवि भट्टराई सर, होइन, उहाँले चाहिँ हब धेरै कन्सेप्टहरू उहाँले ल्याउनु भएको हो। र यो अहिलेसम्म हब निकै राम्रो अगाडि बढिरहेको छ र क्वेस्ट नेपालको एसक्युसीको एकदमै जरा, एकदमै मेरुदण्डको रूपमा यो चाहिँ के हो भन्दाखेरि हब। र क्लास कन्भेन्सन 2014बाट जब एसक्युसी फर अल भइसकेपछि अब त्यसलाई चाहिँ इभ्यालुएसन त गर्नु पर्यो। इभ्यालुएसन कसरी गर्ने भन्दाखेरि अब सबै विद्यार्थीलाई नेसनल कन्भेन्सन, हब कन्भेन्सनमा लगेर त सम्भावना छैन। त्यो उनीहरूले अपर्च्युनिटी नपाउने देखिसकेपछि अब क्लास 6 क्लासमा पढाइएको छ भने 6 क्लासको कन्भेन्सन गर्ने, पेरेन्ट्सहरूलाई, टिचर्सहरूलाई राखेर पेरेन्ट्सहरूलाई समेत इभ्यालुएसन गराउने गरी स्टुडेन्टहरूले प्रेजेन्ट गर्ने गरी 2014मा पहिलोपटक क्लास कन्भेन्सन सुरु भयो। लकिली मैले नेतृत्व गरेको माउन्ट भ्यू स्कुलमा त्यो सुरुवात गर्न पायो। स्कुल कन्भेन्सन 2018मा, यहाँ नाम बताउन पर्छ मैले, सिटौला म्याडम होइन, गीता सिटौला एलएमबी, उहाँले निकै राम्रोसँग यसलाई चाहिँ जब मास्टर ट्रेनिङ ल्याब सकिसकेपछि फेसिलिटेटर ट्रेनिङ त्यहाँ ललितपुर प्याप्सनको अर्गनाइजेसनमा भयो, मास्टर ट्रेनिङ ल्याबमा बस्नुभयो। त्यसपछि उहाँले स्कुलमा टोटल्ली लगाउनु भयो, सानो क्लासदेखि लिएर एटलिस्ट 6 क्लाससम्म, अनि स्कुल कन्भेन्सनको सुरुवात त्यहाँ भएको। त्यस्तै गरी अहिले आएर 2020मा आइसकेपछि फेरि यसलाई प्रमोसनको लागि र अरू चाहिँ धेरै अब ग्रोथ भयो नि त, एसक्युसीको ग्रो निकै यसरी बढ्दै गयो। यसलाई अब क्वेस्ट नेपाल एउटा र त्यसपछि एक्जिक्युटिभ त्यो सानो एउटा एक किसिमको कोर टिमले मात्र सम्भावना नहुने र त्यसरी नेसन वाइड अब एकदम 101 मास्टर ट्रेनरहरू, फेसिलिटेटर्सहरू होइन, हब कोअर्डिनेटर्सहरू सबै एकदमै 101 क्वालिटी भएका सर म्याडमहरू भइसक्नु भएपछि उहाँहरू समेत रहने गरी एउटा नेसनल एसक्युसी काउन्सिल, जो चाहिँ अहिले हाम्रो निराजन सरको नेतृत्वमा छ, आइपिपीको नेतृत्वमा रहने गरी सुरु भएको छ। देवराज सरले सदस्य सचिवको रूपमा गरिरहनु भएको छ। अरू थुप्रै 33 सदस्यीय नेसनल एसक्युसी काउन्सिलका मेम्बरहरू हुनुहुन्छ। यहाँहरूले धेरै काम गर्नुभएको छ। र अब ट्रेनिङ्सहरूमा चाहिँ नाइन्थ मास्टर, नौवटा चाहिँ एसक्युसी मास्टर ल्याब्सहरू भइसकेको छ। 2010मा फर्स्ट मास्टर ल्याब भएको थियो। त्यसै 2008सम्म पुग्दाखेरि एउटा इन्टरनेसनल लेभलको मास्टर ल्याब पनि भयो। र सयौँ फेसिलिटेटर स्किल्स होइन ट्रेनिङहरू भइसकेको छ all over the country. SQC Master Trainers Refresher Course 2011मा गोदावरी आश्रममा भएको थियो। बिएन सक्सेना भर्खरै उहाँ चाहिँ हामी माझबाट बिदा हुनुभएको छ, उहाँ हुनुहुन्न। यो 2-3 महिना अगाडि लकडाउनकै पिरियडमा उहाँको देहावसान भएको छ। यहाँबाट उहाँको आत्माले शान्ति पाओस् भनेर कामना पनि गर्न चाहन्छु। उहाँले जब 2011मा उहाँले चाहिँ 2 डेजको रिफ्रेसर कोर्स गरिसक्नु भएपछि धेरै मास्टर ट्रेनर्सहरूलाई कन्फ्युजन, यति धेरै कन्फ्युजन थियो, एउटा नयाँ खालको वेब क्रिएट भयो। र सँगसँगै अहिले 2012मा होटल हिमालयमा प्रोफेसर डेभिड हचिन्सले एउटा चाहिँ गर्नुभयो, यो हामीलाई ट्रेनिङहरू 2 दिनको ट्रेनिङ गराउनु भयो। त्यसबाट पनि धेरै टुल्सहरू, यो हामीले पेयर ऱ्याङ्किङ भनेर हामीले जुन अहिले एउटा मेजर टुलको रूपमा 12वटा एसक्युसी टुलको रूपमा हामीले एउटा पेयर ऱ्याङ्किङ राखेका छौँ, त्यहाँबाट उहाँले डेभिड हचिन्सले हामीलाई सिकाउनु भएको हो। र त्यस्तै गरी अहिले विकली वेबिनारहरू, एसक्युसी वेबिनारहरू नेसनल एसक्युसी काउन्सिलको चाहिँ अर्गनाइजेसनमा एकदम नेतृत्वमा भइरहेको छ। अहिले 13 सिरिजहरू गएको छ। विकली एसक्युसी मास्टर टकको कुरामा तपाईँहरू अहिले मास्टर टकमा हुनुहुन्छ र सेकेन्ड सिरिजमा हुनुहुन्छ। अघिल्लो दिन, अघिल्लो पटक पनि भनिसकिया छ। यहाँहरूको यदि पहिलो सिरिज छुटेको छ भने क्वेस्ट नेपालको युट्युब च्यानलमा त्यो सम्पूर्ण भिडियोजहरू राखिसकिया छ। तपाईँहरूले त्यो पुरै हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसलाई कभर अप गर्नको लागि भन्दै मैले समय कति लिएँ, बढी लिएँ, थोरै लिएँ या अथवा चाहिँ ठिक्क लिएँ, बढी बोलेछु भने पनि बढी बोलेको चिजहरू मात्रै तपाईँले ओमिट गरेर होइन, त्यसलाई चाहिँ आफूलाई चाहिने जति मात्रै लिइदिनु हुनेछ। थोरै त मैले बोलेको छैन जस्तो लाग्छ, गलत बोलेछु भने करेक्सन गरिदिनु हुनेछ र सुधार गर्नुपर्ने पाटो छ भने प्लिज यहाँहरूलाई म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्कार।